ल, हाम्रो यात्रा जारी छ। अहिले चाहिँ हामी दुम्जा टुप्पी डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। है, जाँदैछौँ हामी। ल, यो खुर्कोटबाट चाहिँ बाटो छुट्यो। अब हामी यता लाग्यौँ, अब सोलुतिर। सोलुतिर लाग्यो। घुर्मी बजार। माने भन्ज्याङ ओखलढुङ्गा हामी आइपुगेका छौँ अहिले। ओखलढुङ्गा आइपुग्यौँ, रमाइलो डाँडा ओखलढुङ्गा। हामी चाहिँ अहिले ओखलढुङ्गाकै यो बिप्लाटे भन्ने नेता चोकमा छौँ। अनि यहाँ हामी यहाँ चाहिँ खानाको निम्ति छौँ। अब यहाँदेखि चाहिँ सोलु पुग्न चाहिँ लगभग 1 घन्टा 40 मिनट जति हामीलाई लाग्छ। अनि यो सोलु जाने, हिँड्दै जाने बाटो चाहिँ यताबाट, यो चाहिँ गाडी जाने है। यहाँ सोलु, यहाँ स्वर्ण सगरमाथा भनेर लेखिएको छ है, देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ यहाँ खाना खानको लागि, खानाको निम्ति हामी यहाँ छौँ है सबैजना। हाम्रो गाडी चाहिँ यही हो। ल, अहिले चाहिँ हामी खाना खान आँटेको है। खाना चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ है। सल्लेरी यहाँबाट 41 किलोमिटर पर छ। बजार, टाढे बजारबाट देखिने क्लाउड। चिसो ठाउँ छ, हिउँ पर्ने ठाउँ हो, तर यसपालि हिउँ परेको छैन। देख्न सक्नुहुन्छ, यो चाहिँ हिउँ पर्ने ठाउँ। ल, यो चाहिँ पाताले भन्ने ठाउँ हो। यहाँबाट एभरेस्ट देखिन्थ्यो है, तर आज धेरै बादल लागेको कारणले, यो हुस्सु लागेको कारणले हामीले देख्न सकेनौँ। र आउँदाखेरि फेरि हामी देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई है। सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूलाई छिट्टै माउन्ट एभरेस्ट पनि देखाउनेछौँ। तपाईँहरूको लागि हामी यति टाढा आएका छौँ। एकदमै हेर्नुहोस्, यस्तो राम्रो छ यो ठाउँ। अति सुन्दर।
यहाँबाट हामीले स्पष्ट सगरमाथालाई देख्न सक्थ्यौँ, तर आज देख्न सकेनौँ। कृपया दर्शक महानुभावहरू, मेरो च्यानललाई 1 लाख सब्सक्राइबर पुर्याइदिनु होला। 1 लाख सब्सक्राइबर पुर्याइदिनु होला है। यति सुन्दर सुन्दर ठाउँ हेर्नु भइराखेको छ। हामी पाताले बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ हिउँ पनि पर्थ्यो है, तर यसपालि परेन है। संयोगवश हामी चाहिँ हिउँ नपरेको ठाउँमा समयमा पऱ्यौँ, तर आशा छ उताबाट फर्किँदा पर्छ भन्ने आशा छ है। उताबाट फर्किँदा पऱ्यो भनेदेखि हामी तपाईँहरूलाई हिउँ पनि देखाउनेछौँ है। हाम्रो च्यानलमा रहिरहनु होला, हेरिराख्नु होला। यहाँ अब ट्राफिकको चेकिङ छ, हेर्नुहोस्।
झन्डै 1 लाख पुऱ्याइदिनु होला।
झन्डै 1 लाख पुऱ्याइदिनु होला। ल यो चाहिँ सोलु खोलामा
साहस ऊर्जा।
सहर्ष ऊर्जा कम्पनी देखाइराखेको छु। यो हेर्ने बित्तिकै फेरि सेयर हानिहाल्नु होला फेरि। ल हेर्नु, सहर्ष ऊर्जा।
सानीहरूलाई त्यो
यो सोलु खोला होइन दाजु, सोलु खोला भनेको यही हो। हेर्नुहोस्, सहर्ष ऊर्जा कम्पनी हाइड्रो पावर हेर्नुहोस्। ल सबैले ठ्याक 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 लाइक हानिहाल्नु होला, सब्सक्राइब है।
बुराम शेरको
यो चाहिँ मेले बजार, मेले बजार, हजुर मेले बजार सोलुखुम्बु।
मेले बजार है यो। अब चाहिँ कति है।
मेले बजार छ। यहाँदेखि उता चाहिँ कच्ची सडकमा हामी हिँड्नेछौँ। देख्न सक्नुहुन्छ मेले बजार। ल हेर्नुहोस् दर्शकबिनहरू, हामी चाहिँ अहिले मेलेबाट यता लागिसकेका छौँ अब सोताङसम्मको यात्राको लागि। अहिले बाटो हेर्नुहुन्छ यहाँ यस्तो छ है। हामी यसरी ग्राभेल बाटोमा हिँडिराखेका छौँ। महाकुलुङसम्म अब यस्तै छ बाटो। अब यहाँको अलिकति गाउँपालिका नगरपालिका के छ है, त्यहाँको मेयरसम्म अध्यक्षसम्म पुगोस् यो भिडियो चाहिँ है। सबैले सेयर गर्नु होला। बाटो यहाँ चाहिँ बनाउनु पर्छ। यो एकदमै महाकुलुङ भनेको एकदमै पर्यटकीय क्षेत्र हो र त्यहाँको विकासको निम्ति पनि यो बाटो चाहिँ बन्नुपर्छ है। त्यसको लागि पनि म यो भिडियोबाट अपिल गर्छु, सबैले भिडियोलाई चाहिँ यो ठाउँको अध्यक्षसम्म पुर्याइदिनु होला है।
Like, subscribe and share.
अनि भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। तपाईँहरूलाई हामी बाटोको पनि अपडेट दिइरहेको छौँ। हेर्नुहोस् यस्तो राम्रो छ, हेर्नुहोस्। यहाँ हामी यतिजना छौँ, हेर्नु। यहाँ यो पास्टर बाले भिडियो गर्दै हुनुहुन्छ, हेर्नुहोस्। उहाँ यता श्यामकुमार दाई हुनुहुन्छ यहाँ, हेर्नुहोस्। अनि यता हाम्रो ब्रदर
Like,
like अनि सेयर पनि भनिदिनु।
लाइक मात्रै हो नि, सब्सक्राइब।
अनि हामी भोलि हिँडेर जाने भनेको दिव्या अलिकति यहाँ स्याड छ। ल ल अब यस्तो छ है। अब अझै तपाईँहरूलाई अपडेट गराउँदै जान्छौँ हामी, हेर्दै गर्नु होला है। ल हेर्नुहोस् हजुर, यो सगरमाथाबाट आएको खोला हो। हेर्नु यहाँ पानी सगरमाथाबाट यहाँ हेर्नु यस्तो चिसो पानी छ, यो यहीँसम्म चिसो आइरहेछ। अनि एकदमै हेर्नुहोस् यो थुलुङ दुधकोसी गाउँपालिकाको बाटो हो यो, यस्तो छ यी। अनि यहाँ यसरी हेर्नुहोस्, पहिलाको पुल पनि बगाइदिएछ, अहिले अर्को पुल बनाएर रहेछ। अनि यस्तो छ पानी, यसरी हेर्नुहोस् यहाँ छल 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 बगिरहेको दुध जस्तै सेतो छ है। यति सुन्दर ठाउँ छ यो, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो माथि बेस क्याम्पबाट बगेर आएको पानी, हिमालको पानी, यो पानी चाहिँ विश्वभरि पुर्याउनु पर्छ हामीले नेपालीहरूले। यो एकदमै पानी राम्रो छ हाम्रो। हामी नेपाल जलस्रोतको दोस्रो धनी हो, तर अझै पनि कति ठाउँमा पानीको अभाव छ है। साथीहरू, अब है तपाईँहरूलाई यस्तो जानकारी दिइरहेको छु मैले है। अनि त्यस कारणले गर्दा हामी ऊ माथिबाट आएको, माथिबाट आएको, कतिवटा डाँडा कट्यौँ कट्यौँ, गन्दा गन्दा हैरान, गनेर सकिएन है, गनेर सकिएन।
हरेक डाँडाको एउटा सब्सक्राइब है।
हजुर, हरेक डाँडाको एउटा सब्सक्राइब है, 1 लाख पुऱ्याउनु पर्ने छ। तपाईँहरूले एकदमै हामी एकदम यहाँ हिँडिरहेको छौँ, यहाँ धुलो खाइरहेको छु हेर्नुहोस् तपाईँहरूको लागि। यहाँ हेर्नु कति दुःख छ। ल सब्सक्राइब गरिदिनुहोस्, ल धन्यवाद। ल हेर्नुहोस्, यो चाहिँ सोलुखुम्बु जिल्लाको
बुदियल ताई उता लुचाम साइड हो यो भन्नु।
होइन लुचम होइन, यो चाहिँ सोताङ गाउँपालिका हो। हेर्नुहोस्, सोताङ गाउँपालिका प्रसिद्ध ठाउँ सोलुखुम्बुको, एकदमै चर्चित। उता पछाडि बाइक आइरहेको छ, हेर्नुहोस्, बाइक गयो ऊ, हेर्नु बाटो यस्तो छ, हेर्नुहोस्, ऊ दुईवटा गयो बाइक, हेर्नु। अनि यो चाहिँ सोताङ हो, सोताङ। अनि यस्तो राम्रो छ है सोताङमा। सोताङको मानिसहरू दार्जिलिङतिर अनि अन्य ठाउँतिर पनि हामी धेरै देख्छौँ। सोताङ सोताङ भनेर हामी धेरै नाम पनि सुनिरहन्छौँ। यो चाहिँ सोताङ हो, सोलुखुम्बुको सोताङ। हेर्नुहोस्, यस्तै राम्रो ठाउँ छ। तर सोताङ गाउँपालिकाले अलिकति यो बाटो चाहिँ बनाउनु पर्छ है, यो त्यहाँसम्म पुऱ्याइदिनु होला, यहाँ गाउँपालिकाको अध्यक्षसम्म यो बाटो पिच बनाउनु पर्छ, पिच। यो एकदम महाकुलुङ जाने बाटो हो यो। अनि सोताङ भनेको एकदम प्रसिद्ध ठाउँ हो। यहाँको अध्यक्षहरूले चाहिँ यसो बाटोहरू अलिकति बनाउनुपर्छ, बजेट सजेट ल्याएर प्रदेश सरकारसँग माग गरेर। ल यो कुरा पनि उहाँहरूसँग समक्ष पुर्याइदिनु हुन सबैलाई अनुरोध गर्छु है। ल लाइक सेयर सब्सक्राइब फेरि पनि। हजुर, सोताङ बजार हेर्नुहोस्, यो सोताङ ठ्याक्कै हेर्नुहोस्, सोताङ। एकछिन है। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, टाढा टाढामा हुनुहुने, दार्जिलिङतिर हुनुहुने देखि लिएर यो सोताङ अहिले यस्तो छ हेर्नुहोस्। यहाँ पानी परिराखेको छ, हेर्नुहोस् सोताङ।
धरान काभ्रे उतातिर हो भने यताको हेर्नु
ल हेर्नुहोस्, ल हेर्नुहोस् सोताङ गाउँ। यहाँ तपाईँहरूको घर पनि हुनसक्छ, पुर्खौली घर।
पहिला लिँदा आउँथ्यो।
यो वीरेन्द्र ज्योति माध्यमिक विद्यालय पनि त्यहाँ छ हेर्नुहोस्। अनि यहाँ अरू कुरो बन्ने कुरो बनिराखेको छ है। बाटो चाहिँ यस्तै छ
पहिलाको यो एकदम नै हो।
होइन, हेर्नुहोस्।
चारवटा गाविसले चलाउनु, पाँचवटा जति गाविसले यहाँ।
ल ल हेर्नु साथीहरू, अँध्यारो न अँध्यारो छ, मेरो क्यामेराले केही पनि देखिँदैन होइन। हामी चाहिँ अब बुङ आइपुग्यौँ है। हामी म उताबाट 3:30 बजे हिँडेको, यहाँ 6:30 पुग्यो है। अहिले बुङ आइपुग्यौँ, बुङ। अनि ऊ माथि लुचाम देखिँदैछ, खोइ मेरो फोनमा त झिलिमिली पनि देखिँदैन रहेछ। थेत्तेरी अन्त नि अलिक देखिएन, भोलि देखाउँछु है म तपाईँहरूलाई है।
मेरो फोन धुनी हाल्यो भन्नु न,
ल आज चाहिँ हामी आज बिदा पाऊँ।
बिदा पाउँ।
आजको दिन यस्तै रह्यो है, एकदमै यात्रा एकदमै आशिषमय रहेको छ र तपाईँहरूलाई धेरैवटा कुरा देखाइएको छ। अब चाहिँ हामी बुङमा आइपुग्यौँ। ल हेर्नुहोस्, यो बुङ हो, बुङ। भोलि बिहानको भ्यू फेरि तपाईँहरूलाई देखाउनेछौँ। ल सबैले लाइक सेयर सब्सक्राइब।
के हो यो हो क्या।
16 घन्टाको यात्रापछि फाइनली हामी चाहिँ बुङमा आइपुग्यौँ है। अब हामी आज यहीँ बास बस्नेछौँ र भोलि मात्रै हामी यहाँबाट हिँड्नेछौँ लुचामसम्म।